एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा। सांकेतिक समाचारमा हुनुहुन्छ दिनेश श्रेष्ठ। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Express.
सुरु गरौं हट न्युजबाट। नेपाली कंग्रेस संसदीय दलको नेता चयनको लागि फागुन 21 गते चुनाव हुने भएको छ। कंग्रेस केन्द्रीय कार्य समितिको आइतबार बसेको बैठकले फागुन 21 गते पार्टी संसदीय दलको नेता चयन गर्ने निर्णय गरेको हो। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले पार्टी संसदीय दलको विधान अनुमोदन गर्दै दलका नेता चयनको लागि 3 सदस्यीय निर्वाचन समिति समेत बनाएको छ। यही 21 गते दलको नेता चयनको लागि निर्वाचन गर्ने निर्णय लिएको पार्टीका केन्द्रीय सदस्य बद्री प्रसाद पाण्डेले जानकारी दिनुभयो। चिनकाजी श्रेष्ठको संयोजकत्वमा गठित निर्वाचन समितिका सदस्यहरूमा नवीन्द्र राज जोशी र भीष्मराज आङदेम्बे रहेका छन्। संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवा स्वाभाविक उम्मेद्वार रहनु भएको छ भने पूर्व महामन्त्री प्रकाशमान सिंहले पनि उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। पार्टीभित्र महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई सर्वसम्मत दलको नेता बनाउनु पर्ने प्रस्ताव पनि अघि सारिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूले निर्वाचनमा हार बेहोरेकोले पनि सभापति देउवाले दलको नेतामा दावी गर्न नमिल्ने तर्क गर्दै आएका छन्। बैठकमा पार्टी नेतृत्वको सरकारले सिफारिस गरेको राष्ट्रिय सभा सदस्य मनोनित नगरेको भन्दै कंग्रेस नेताहरूले राष्ट्रपति विद्या भण्डारीको चर्को आलोचना गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबारसम्म मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ। रौतहटको गुजरा नगरपालिकाको जंगल सैयामा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सरकारले पूर्णता पाएसँगै विकास निर्माणले गति लिने विश्वास व्यक्त गर्नुभयो। नेपालको इतिहासमा 2/3 बहुमतले कम्युनिस्ट सरकार बनिसकेको दावी गर्दै उहाँले सरकारको लक्ष्य भनेकै सुशासन, विकास र समृद्धि कायम रहेको उल्लेख गर्नुभयो। अध्यक्ष प्रचण्डले नागरिकलाई विकासको अनुभूत गराउन वाम गठबन्धन सरकार त्यसतर्फ केन्द्रित रहेको बताउनुभयो। मधेसका नागरिकले दिएको विश्वास र प्रेमलाई कदर गर्दै अब राज्य, पार्टी र सरकारबाट विकास दिने बेला आएको उल्लेख गर्नुभयो। उहाँले विकास र समृद्धिको लागि नेपालमा एउटा ठूलो अवसर आएको र सरकारले पूरा गर्ने संकल्प गर्नुभयो। सो अवसरमा प्रचण्डले रौतहटको गुजारा नगरपालिका जंगल सैया धनसार सडकको उद्घाटन गर्नुभयो। पूर्व मन्त्री प्रभु शाहको पहलमा स्थानीयले जनश्रमदानबाट उक्त सडक निर्माण गरिएको हो। 2053 सालमा सरकारी स्तरमा ट्र्याक खोलेर निर्माण सुरु भए पनि काम अघि नबढेको उक्त सडक स्थानीयको सक्रियतामा निर्माण भएको हो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएरै छाड्ने बताउनु भएको छ। आइतबार नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा नेता नेपालले एकताको प्रक्रिया धेरै अगाडि बढिसकेकोले दुई दलको एकतालाई कसैले चाहेर पनि रोक्न नसक्ने बताउनुभयो। उहाँले देशको लागि अहिले वामपन्थीहरूको एकता आवश्यकता रहेको बताउनुभयो। पार्टी एकताको लागि विचार र नेतृत्व मिलाउनु पर्ने भएकोले उक्त विषयबारे खाका तयार भइसकेको नेता नेपालले दावी गर्नुभयो। नेता नेपालले सरकारमा वाम गठबन्धन बाहेकका दलहरूलाई सहभागिता गराउने प्रयास भइरहेको जानकारी दिनुभयो। केही दिनमै नै माओवादीले मन्त्रीको लागि नाम पठाएपछि सरकारले पूर्णता पाउने उहाँको भनाइ छ। जनसंख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले मापदण्ड विपरीत सञ्चालन गरिएका 5 तारे होटल र ठूला अस्पतालमाथि कारवाही सुरु गर्नुभएको छ। मन्त्री पण्डितले वातावरणीय प्रभाव मूल्याङ्कन EIA नगरी सञ्चालनमा आएका 11वटा संघ संस्थाहरूमाथि 50,000 देखि 1 लाखसम्म जरिवाना गर्ने निर्णय गर्नुभएको हो। ऐन नियमको उल्लङ्घन, मापदण्ड विपरीत र त्यसले वातावरण बिगारेको पाइएपछि पहिलो चरणमा 11वटा संघ संस्थामाथि 1 लाखसम्मको जरिवाना सहित कारवाही गर्न सुरु गरिएको मन्त्री पण्डितले जानकारी दिनुभयो। उहाँले गल्ती गर्ने संस्थाहरूलाई सुधार गर्ने मौका समेत दिएको पनि प्रस्ट्याउनुभयो। निर्णय अनुसार EIE नगरी सेवा सञ्चालन गरेको भन्दै काठमाडौँका रवि भवनमा सञ्चालित 5 तारे होटल सोल्टी, काठमाडौँकै 32 पुतली स्थित द्वारिकाज होटल र ठमेल स्थित काठमाडौँ गेस्ट हाउसलाई 1-1 लाख जरिवाना तिराउने निर्णय भएको छ। वातावरण बिग्रन नदिने अभियानमा सरकार अघि बढेको पनि मन्त्री पण्डितले बताउनुभयो। त्यसैगरी तनहुँ स्थित अरनीको आबुखैरेनी सिमेन्ट, मोरङ स्थित कमला रोलिङ मिल्स, काठमाडौँको बालाजु स्थित काठमाडौँ दुग्ध वितरण आयोजनालाई 50,000 जरिवाना लिने निर्णय गरिएको छ। मन्त्री पण्डितले सरकारले सुरुवात मात्रै गरेको उल्लेख गर्दै वातावरण बिगार्नेहरूमाथि कडा कारवाही हुने चेतावनी पनि दिनुभयो। कलङ्की स्थित नेपाल नेसनल हस्पिटल, महाराजगञ्ज स्थित अन्तर्राष्ट्रिय मैत्री बाल अस्पताल, भ्रिकुटी मण्डप स्थित काठमाडौँ मोडल अस्पताल, त्रिपुरेश्वर स्थित काठमाडौँ अस्पताललाई पनि वातावरण संरक्षण ऐन अनुसार कडा कारवाही गर्न स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरिएको छ। मन्त्री पण्डितले काठमाडौँ र देशका मुख्य मुख्य सहरहरूलाई सफा बनाई मानव मैत्री र प्रकृति मैत्री बनाउन आफू लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यसअघि सामान्य प्रशासन मन्त्री बन्नुभएका पण्डित डीबीपीआरको विरोधमा उत्रनु भएको थियो। नेपाल भारत प्रबुद्ध समूह EPG को सातौं बैठक काठमाडौँमा सम्पन्न भएको छ। 2 दिनसम्म भएको बैठकमा नेपाल भारत बीचको सन् 1950 को शान्ति तथा मैत्री सन्धि, द्विपक्षीय जलस्रोत पारवहन र सीमा सुरक्षाको विषयमा छलफल भएको छ। बैठकमा उक्त विषयमा दुवै देश सकारात्मक रहेको नेपाल भारत प्रबुद्ध समूहका संयोजक डाक्टर भेषबहादुर थापाले बताउनुभयो। आइतबार सम्पन्न बैठकमा दुवै पक्षले तयार गरेका मस्यौदामाथि छलफल भएको थियो। 4 महिना म्याद बाँकी रहेको EPG प्रतिवेदनको मस्यौदा समेत तयार गर्ने कामलाई अगाडि बढाइरहेको छ। EPGले प्रतिवेदनको मस्यौदा समेत तयार गर्ने कामलाई अगाडि बढाइरहेको छ। समूहको 8औं बैठक आगामी मार्चमा भारतको नयाँ दिल्लीमा बस्नेछ। हरेक 3-3 महिनामा नेपाल र भारत दुवै मुलुकमा पालैपालो बैठक बस्दै आएको छ। मानव बेचबिखन विरुद्धको मेची महाकाली अभियान बर्दियामा पुगेको छ। माइती नेपालले फागुन 10 गतेदेखि सुरु गरेको अभियानको पश्चिमतर्फको टोली बर्दिया पुगेको हो। हाम्रो आवाज मानव बेचबिखन मुक्त समाज भन्ने मूल नारासहित सञ्चालनमा जनचेतना अभियानमा पूर्वदेखि एक टोली र पश्चिमदेखि एक टोली जनचेतना जगाउँदै हिँडेको पाइएको छ। उक्त अभियानलाई स्वागत गर्दै बर्दियाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले मानव बेचबिखनको अन्त्य गर्न सबै पक्ष लाग्नुपर्नेमा जोड दिनुभयो। बर्दिया भारतको सीमावर्ती क्षेत्र भएकोले मानव बेचबिखनका घटनाहरू दोहोरिने गरेका छन्। अन्य जिल्लाबाट बर्दिया जिल्ला हुँदै भारततर्फ मानव बेचबिखनको लागि लैजाने गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बर्दिया जिल्लामा चालु आर्थिक वर्षमा 5वटा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी मुद्दा दर्ता भएका छन्। यस्तै 7 जना महिलाको उद्धार गरिएको छ भने 6 जना संलग्न आरोपीहरू पक्राउ परेका छन्। गत आर्थिक वर्षमा 8वटा मुद्दा दर्ता भएका थिए भने 23 जना पीडितहरूको उद्धार भएको थियो। 14 जना घटनामा संलग्न भएको आरोप पक्राउ परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मानव बेचबिखन मुक्त समाज निर्माण गर्नको लागि अभियान सञ्चालन गरेको आयोजकले जनाएको छ। अभियान 17 गतेसम्म चल्नेछ। अब पालो हट रिपोर्टको।
Hot News Express.
लामो समयसम्म सत्तामा बसेको नेपाली कंग्रेसलाई यसपटक नागरिकले प्रतिपक्षको भूमिका दिएका छन्। वाम गठबन्धनको बहुमत प्राप्त सरकारले गर्ने काम कारबाहीलाई विधिभन्दा बाहिर जान नदिन प्रमुख प्रतिपक्षी दल कंग्रेसको ठूलो भूमिका रहनेछ। त्यसैले यो भूमिका कंग्रेसले कतिको जिम्मेवार रूपमा निर्वाह गर्छ भन्ने सबैको चासोको विषय बनेको छ।
Hot News Express.
2046 सालमा प्रजातन्त्र स्थापनापछि नेपाली कंग्रेसले सबैभन्दा बढी सरकारको नेतृत्व गरेको छ। अर्थात् समयलाई मापक मान्ने हो भने सरकार सञ्चालनमा कंग्रेस जतिको अनुभवी मुलुकमा अन्य पार्टी छैन। यही कंग्रेसलाई यसपटक भने नागरिकले प्रदेश र संघीय संसदमा प्रतिपक्ष र वाम गठबन्धनलाई सत्ता सञ्चालनको जिम्मेवारी सुम्पिदिएको छ। यो जिम्मेवारीलाई कंग्रेसले आफूले राम्ररी वहन गर्ने बताउँदै आएको छ। प्रमुख प्रतिपक्षी दलको भूमिकालाई सबल रूपमा निर्वाह गर्न संसदमा पार्टीलाई बलियो बनाउनु पर्ने मत छ कंग्रेस महामन्त्री शशाङ्क कोइरालाको।
पार्टीभित्र अहिले यस्तो दयनीय अवस्था छ, त्यसमा चाहिँ प्रतिस्पर्धा गर्नु उपयुक्त लागेन मलाई, त्यसैले मैले भनेको। मैले त पहिले पनि भनेको थिएँ कि हामी सकारात्मक भूमिका खेल्छौँ, गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने, राम्रो काम गर्यो भने स्याबासी दिने, गलत काम गर्यो भने औँला उठाउने।
जसको लागि संसदीय दलको नेता सर्वसम्मत रूपमा आउनुपर्ने महामन्त्री कोइरालाको भनाइ छ। कंग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले आफ्नो पार्टीले देश र नागरिकप्रतिको जिम्मेवारीप्रति सधैँ जवाफदेही रहेको बताए। उनले लोकतन्त्रमा सत्तापक्ष जत्तिकै प्रतिपक्षको भूमिका पनि अर्थपूर्ण र महत्त्वपूर्ण रूपमा रहने भएकाले कंग्रेसले प्रतिपक्षमा रहेर आफ्नो भूमिका सशक्त रूपमा निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरे।
नेपाली काङ्ग्रेस पार्टीले प्रतिपक्षको रूपमा पनि भूमिका निर्वाह गरेको छ र नेपाली काङ्ग्रेस पार्टीका लागि यो एउटा महत्त्वपूर्ण अवसर के हो भने एउटा देशको लोकतन्त्र चाहिँ समृद्ध लोकतन्त्र हुनका लागि जति सत्तापक्षको भूमिका जरुरी हुन्छ त्यतिकै परिपक्व ढङ्गको प्रतिपक्ष पनि जरुरी हुन्छ। त्यसो हो भने एउटा प्रतिपक्ष कस्तो बन्नुपर्छ, कति सृजनशील बन्नुपर्छ भन्ने कुराको नमुना प्रस्तुत गर्ने अवसर पनि हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले प्रतिपक्षका रूपमा बडा विनम्र भूमिका निर्वाह गर्छ।
भर्खरै सम्पन्न प्रदेश र संघीय संसदको निर्वाचनमा कंग्रेसलाई प्रतिपक्षको जिम्मेवारी दिएको छ। उक्त जिम्मेवारी विधि र कानूनभित्र रहेर जिम्मेवारीपूर्ण लोकतान्त्रिक शक्तिको रूपमा निर्वाह गर्ने कंग्रेस केन्द्रीय सदस्य तथा काठमाडौँ क्षेत्र नम्बर 4 का सदस्य गगन थापा बताउँछन्। उनले उक्त जिम्मेवारी पार्टीका लागि अग्नि परीक्षा भएको उल्लेख गर्दै प्रतिपक्षको भूमिकाबाट पार्टीलाई मुक्त गराउन कंग्रेसले विशेषतः रणनीति ल्याउने बताए।
नेपाली कङ्ग्रेसले अहिले अब तत्कालै संसदीय दलको विधान पारित गरिसके पछाडि यसलाई पूर्णता दिने काम गर्छ र हाम्रो सम्पूर्ण ध्यान अब अहिले सातवटै सदनमा, प्रादेशिक सदनमा र केन्द्रको संसदमा हाम्रो आफ्नो भूमिकामा रहन्छ। सरकारले गर्ने कामका आधारमा सरकारसँगको हाम्रो सम्बन्ध त्यसले निर्धारण गर्छ र पहिलो गाँसमै ढुङ्गा भनेको जस्तो योभन्दा अघिल्लो सरकारले गरेको राष्ट्रिय सभाको सदस्यहरूको मनोनयनको बारेमा सरकारले जुन खालको रवैया राख्यो त्यसले एउटा समझदारी कायम गरेर जाने मुडमा अहिलेको सरकार भएको देखिएन।
संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा आफ्नो उपस्थिति सशक्त बनाउन कंग्रेसले छाया सरकार बनाउने भएको छ। सरकारले गर्ने काम कारबाहीलाई विधिभन्दा बाहिर जान नदिन छाया सरकार बनाउने उक्त घोषणा स्वागत योग्य नै छ। तर त्यो घोषणा राजनैतिक माहौल तताउन मात्र हो वा साँच्चीकै जवाफदेही प्रतिपक्षी बन्न हो, त्यो भने कंग्रेसले संसदमा निर्वाह गर्ने व्यवहारले नै देखाउनेछ। क्यामेरा पर्सन निश्चल प्रजापतिको साथमा एबीसी रिपोर्टर सचिता बुढाथोकी, काठमाडौँ।
Hot News Express.
उच्च शिक्षा हासिल गर्न आएका विद्यार्थीहरूले श्रृङ्खलाबद्ध आत्महत्या गरिरहँदा विद्यार्थीकै दोष देखाएर घटना सेलाउने गरी पनि बुटवलको पछिल्लो आत्महत्याले भने आन्दोलनको रूप लिएको छ। शिक्षकले दिने मानसिक यातनाको कारण विद्यार्थीहरू आत्महत्या गर्न बाध्य हुने गरेको भन्दै विद्यार्थीहरूले मानसिक यातना विरुद्ध आन्दोलन गरेका हुन्।
Hot News Express.
शिक्षकले अनावश्यक लालछना लगाएकै कारण विद्यार्थीले आत्महत्या गर्न बाध्य बनेको भन्दै बुटवलको अक्सफोर्ड कलेजका विद्यार्थी न्याय माग्दै सडकमा उत्रिएका छन्। शुक्रबार मध्याह्न घरमै आत्महत्या गरेका विद्यार्थी विक्रम सापकोटाका सहपाठीहरूले शनिबारदेखि नै बुटवलमा आन्दोलन सुरु गरेका छन्। अक्सफोर्ड प्रशासनका अनुसार शुक्रबार विक्रमलाई मदिरा खाएर आएका अर्को साथीसँग ढिलो कलेज आएको भन्दै कलेज प्रशासनले अभिभावकलाई खबर गरिदिएको थियो। स्कुल समयभन्दा ढिलो आएको र मदिरा पिएर स्कुल आएको भन्दै अक्सफोर्डका शिक्षक दिल्ली बल्लभ पाण्डेले आइडी कार्ड खोज्नुका साथै कुटपिट समेत गरेको विद्यार्थीहरूको आरोप छ। विद्यार्थीहरूका अनुसार विक्रमले त्यस दिन मदिरा सेवन नगरेको र शिक्षकलाई विश्वास नलागे मेडिकल जाँच गर्न समेत आग्रह गरेका थिए। तर शिक्षकले झुटो आरोप लगाउँदै घरमा खबर गरिदिई मानसिक यातना दिएकाले विक्रमले आत्महत्या गरेको विद्यार्थीहरूको भनाइ छ।
सानो कुरालाई ठुलो इस्यु गराउने होइन, विद्यार्थीलाई चाहिँ हातपात गरिहाल्ने। हामी त एसएलसी पास गरेर लगभग 11-12 मा त हामी बुझ्ने पनि हुन्छौँ, ठुलोलाई हातपात गर्ने, पिट्ने। अनि अस्तिको काण्ड चाहिँ के भने रक्सी खाएर आएको भयो जबरजस्ती सरले, उसले चाहिँ ब्लड ग्रुप ब्लड टेस्ट check गर्नु होइन, मैले रक्सी चाहिँ खाएर चाहिँ मलाई कलेजदेखि निष्कासन गरिदिनु। त्यति भन्दा पनि सरले नमानेर टाई तान्ने, यातना दिने, पिट्ने, आइडी कार्ड माग्ने, फालिदिने, त्यस्तो गरेपछि हामी कति दिनसम्म सहने? अझै पनि त्यो सर फरार हुनुहुन्छ। हामीले यहाँ मिटिङ गर्न बोलाउनु भनिरहेका छौँ। जबसम्म त्यो सर आउनुहुन्न हामीले यहाँ आन्दोलन पनि जारी राख्छौँ। यो आन्दोलनको नेतृत्व पनि मैले लिएर हिँडेको छु।
उसको साथी होटेलमा चिया खाएर मात्र निक्लेको, अनि सरले होटेलमा पस्यो भन्दैमा उसले अरू गर्ने काम गर्छ भन्ने त होइन नि। अनि सरले छोपेर लगेर उहाँ गएर पिटेर त, अनि सर उसले पिट्दाखेरि होइन सर मैले केही युज गरेन, बरु मेरो ब्लड टेस्ट गर्नु सबै छुट्टिन्छ, यही थाहा हुन्छ भनेको। सरले फेरि त म बढी छु, त्यो विक्रम मेरो साथीले त्यस्तो भन्दाखेरि सरले फेरि त मसँग बढी बोल्लियोस् भनेर उसलाई पिट्नुभयो, टाई अनि आइडेन्टी कार्ड निकालिदिएर अनि उसलाई निकालिदिएको त्यहाँ कलेज त्यहाँबाट रेस्ट्रिक्टेड हुन्छ त भनेर अब उस सरले भन्नुभयो।
टिचरले कहिले पनि मान्नु भएन कि मेरो गल्ती छ भनेर उहाँ लुक्नु भयो के। अनि उहाँले फेसबुकमा हरेक दिन अरू बेला चाहिँ पेजमा चाहिँ के हुन्थ्यो भन्दाखेरि आरआइपी रिप भनेर चाहिँ पोस्ट आउँथ्यो कि कोही स्टुडेन्ट डेथ भएको खबर पाउने बित्तिकै इन्फर्म गइसक्थ्यो। तर त्यो भाइको चाहिँ खबर पाए पाए पनि उहाँले चाहिँ 24 घन्टा भइसक्यो, तर उहाँले केही इन्फर्मै छैन, पेजमा केही लागेको छैन, पेजमा केही इन्फर्म पनि दिनु भएन।
जस्तै आज कन्डोलेन्स गर्ने भनेर कलेजले गरेको विद्यार्थीहरूकै अवरोधको कारणले हुन सकेन भनेर भनिएको छ।
होइन, त्यस्तो हुँदैन। होइन, अरू बेला त्यस्तो चिचिरो हुन्छ भनेपछि त्यति समयपछि किन?
कलेजमा विद्यार्थीमाथि विगतमा पनि यस्ता व्यवहार भएको र त्यसले विद्यार्थीको पठन पाठनमा असर परेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएको बताएका छन्। उनीहरूले घटनाको अनुसन्धान गर्न प्रशासनसँग माग समेत गरेका छन्। शनिबार दिउँसो कलेजको मूल ढोकामा ताला लगाएर प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले आइतबार दिनभरि प्रदर्शन गरे। प्रदर्शनमा सहभागी अक्सफोर्डकै पूर्व विद्यार्थी पवित्रा श्रेष्ठ मगरले कलेजमा महिला शौचालयमा पुरुष आएर गलत क्रियाकलाप गर्ने गरेको समेत आरोप लगाएकी छिन्।
एक्सिडेन्ट भयो। अनि त्यहाँ म इक्जाम हलमा मेरो लास्टमा हेल्थको इक्जाम थियो, म टोइलेट गएँ। म टोइलेट जाँदाखेरि म टोइलेटबाट निक्लिँदाखेरि पिउन, त्यही पिउन बाजे चाहिँ भित्र आउनुभयो होइन। अनि फेरि के गर्यो हौ भन्नुभयो। त्यो क्वेसन के हो? लेडिज टोइलेटमा लेडिज के गर्न जान्छ? त्यो त क्वेसन होइन नि, त्यो त लेडिज टोइलेटमा लेडिज। मैले सोध्न पर्ने क्वेसन उसले मलाई सोध्नुभयो के, मैले हजुरले के गर्नुपर्छ भन्नु छैन, उसले मलाई त के यहाँ के गरेको भन्नुभयो के। अनि जेन्ट्स लेडिज टोइलेटमा why के, किन लेडिज टोइलेटमा जेन्ट्स वासरुम थिएन, गिलास पखाल्न आउनुभएको भन्नुभयो, गिलास पखाल्न आउनुभएको अरे के बोइज वासरुम थिएन? त्यहाँ ठ्याक्कै त्यहाँ छिम छ फिल्टर साइन्सको, त्यहाँ म त्यो रुममा थिएँ, फिल्टर त्यहाँ हुँदा हुँदा लेडिजमा आउने हो।
विक्रमकै सहपाठीहरूले पनि विक्रम जोक्सहरू सुनाउने र हँसाउने खालको भए पनि खराब बानी भएको आफूहरूले महसुस नगरेको बताउँछन्।
त्यस्तो नराम्रो ब्लेम गरेपछि अब त्यस्तो फिजिकल मेन्टल टर्चर भएपछि अब कसले पो सहन सक्छ र, अनि त्यो गरिहाल्छ। कमेडी टाइपको थियो, सबैलाई हँसाउने, सबैसँग फ्रेन्डली के, सबसँग मिल्ने के।
आफू पनि हाँस्यो, हाँस्ने, अरूलाई पनि हँसाउने खालको, कहिले रिसाउँथेनन्। के भयो विक्रम भन्दाखेरि हेर न अफिसमा सरले लैजानु भयो, मेरो केही गल्ती थिएन, होटेलमा बसेको अनि छोपेर लैजानु भयो, तिनीहरूले साथै यस्तो खाएर आएर बियर खाएर आएर रहेछन् अनि यस्तो भयो यस्तो भयो। तर मैले चाहिँ मेरो गल्ती थिएन भनेर नढाँटे, तिम्रो त अर्कै कुराहरू सुनेको थिएँ। मैले भन्दाखेरि होइन मैले केही पनि गरेको होइन, मम्मी कसम खाएर भन्न सक्छु मैले केही पनि गरेको होइन भनेको थिएँ। त्यही हो, त्यही पनि भएन। नारायण सरले सपोर्ट लिनुभयो अनि छुट्टी भएर छुट्टी दिनुभयो, अनि त्यही भएर आएको हामी, छुट्टी दिनुभयो, त्यही भएर नारायण सरले पठाइदिनु भयो भनेर अनि आएको हामी।
नारायण सरले पठाइदिएर आउनुभएको भन्थ्यो, नारायण सरले पठाइदिनु भएको अनि चाहिँ हामी आएको भन्थ्यो।
विद्यार्थीहरूको यस्तो आरोप भए पनि कलेजले उक्त आरोपको खण्डन गरेको छ। गलत क्रियाकलाप गरेको आशंकामा विक्रमलाई सामान्य ढङ्गले सम्झाएको कलेजको दावी छ। विद्यालयका प्राचार्य दिनेश भूषालले कलेजमा आएका विद्यार्थी बिहान 45 मिनटसम्म कक्षा कोठामा नआएको र पछि कोठामा आउँदा विक्रमसँगैका साथीले मादक पदार्थ सेवन गरी आएकाले कार्यालयमा लगेर हप्काएको बताए। विद्यार्थीहरूलाई सुधार्न सामान्य कुटपिट गर्नु संसारभरिको प्रचलन रहेको भूषालको भनाइ छ।
होइन। अब विद्यालयमा सामान्य काउन्सिलिङ गर्ने र सामान्य रूपमा अनुशासनका कुराहरू चाहिँ स्वाभाविक हिसाबले चाहिँ सबैतिरका विद्यालयहरूमा हुने गर्दछ। नेपालमा मात्रै नभएर यो संसारकै जुनसुकै विद्यालयमा पनि अनुशासनको कुराहरू र ज्ञानगुणका कुराहरू नै हुने गर्दछ र जुन खालको आरोपहरू छन् त्यसमा चाहिँ कुनै सत्यता छैन, चाहिँ यो चाहिँ निराधार हो भन्ने चाहिँ हाम्रो।
रूपन्देहीको सालझण्डी घर भएका विक्रम अक्सफोर्ड कलेजको व्यवस्थापन संकायमा कक्षा 12मा अध्ययनरत थिए। विक्रम विद्यालय प्रशासनले सोधपुछ गरी अभिभावकको जिम्मा लगाई बिहान 11:45 बजे स्कुल बसमै घर फर्किएको बताइएको छ। तर विक्रम एकजनाका लागि बस नै घर छाड्न गएको स्कुलको भनाई पत्याउन सकिने आधार भने छैन। विद्यार्थीहरूलाई कुटपिट वा यातना दिएर शिक्षा दिने वा नसकिने विषयमा बहस हुने गरिए पनि विद्यार्थीहरूमा यातना दिने क्रम भने रोकिएको छैन। आत्महत्या गर्ने अवस्था सिर्जना गर्ने गरी यातना दिएको हो भने त्यसको जिम्मा स्कुलले लिनै पर्छ। यदि मदिरा सेवन गरेकै भए त्यस्ता विद्यार्थीलाई स्कुलबाट निष्कासन गर्ने वा नपढाउने अधिकार सुनिश्चित हुँदाहुँदै शारीरिक वा मानसिक यातना दिने कुरालाई निरुत्साहित गर्न सबै तयार हुनैपर्छ। ABC reporter Sharan Karmacharya, Butwal.
Hot News Express.
समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचारहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। सञ्जय कोइरालाले पोस्ट गरेका छन् ट्विटर वालमा, ज्योतिषले त्यसै 7 पटक प्रम हुन्छौ भन्या होइन रहेछ, छाया सरकार बनाएरै भए पनि फेरि प्रधानमन्त्री पड्काउने भए देउवाले। राधे राधे। सुनिल चामलिङले पोस्ट गरेका छन्, राणा शासन उहिलेकै कुरो पर्यो, बालक छँदै पञ्चायती व्यवस्थाको निधन भएकोले यसको अनुभव छैन, तर प्रजातन्त्र लोकतन्त्रको अवधिमा दायाँ सरकार, बायाँ सरकार, दायाँ बायाँ सरकार र जनसरकार भोगियो। फेरि बायाँ सरकार हेर्ने अवसर आयो, तर छाया सरकारले जन्मदाताकै निगरानी गरे हितकर होला। निर्मल दाहालले पोस्ट गरेका छन्, श्री 5को सरकार, शाही सरकार, जनसरकार, नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार हुँदै नेपालमा अर्को नौलो प्रस्तुति छाया सरकार। पन्त नौराजले ट्विटर वालमा पोस्ट गरेका छन्, पताञ्जली चामल भन्दै रु 12,500 प्रति क्विन्टलका दरले भारतीय चामल बेचेको पाइयो। यो नेपाली चामलभन्दा तेब्बर बढी मूल्य हो। देश त लुटिने भयो नि। हुनेवाला आपूर्ति मन्त्रीज्यू, चामल आयात निषेध गर। देवेन्द्र राज पाण्डेले पोस्ट गरेका छन् ट्विटर वालमा, प्रदेशहरूबीच अप्रत्यक्ष रूपमा स्वस्थ प्रतिस्पर्धा चलिरहेछ। उद्देश्यमा नाराहरूमा यो मुक्त गर्ने, त्यो बनाउने, विकास गर्ने भनेर खुसी लागेको छ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।